नमस्कार, मेरो नाम सुभाष दाहाल। अहिले म चुलाचुली गाउँपालिका कृषि विकास शाखामा विगत 2 वर्षदेखि शाखा प्रमुखको रूपमा कार्यरत छु र यस चुलाचुली गाउँपालिकामा विगत 2 वर्षदेखि रहँदाको अनुभवको कुरामा कार्यक्रमहरू सञ्चालन गर्ने कुराहरूमा हामीले विशेष गरी चुलाचुली गाउँपालिकामा यहाँनिर भौगोलिक रूपले पनि एकदम उपयुक्त र राम्रो उत्पादन हुने मकैको बिउमा हामीले कृषि विकास शाखाबाट यो चालु अब 82-83 मा कार्यक्रमहरू सञ्चालन गरेका छौँ। मकैको बिउ मात्र करिब हामीले 1 नम्बरदेखि 5 नम्बर वडासम्म 6300 केजीभन्दा माथि 50% लागत साझेदारीमा 50% अनुदानमा मकैको बिउ वितरण गरेका छौँ। र साथै कृषि जोन कार्यक्रम अन्तर्गत यो चालु आबामा स्वीकृत कार्यक्रम कृषि जोन कार्यक्रम अन्तर्गत हामीले 1 देखि 5 सम्म मकैको बिउ र त्यस पछाडि 6 नम्बरको तल्लो बेल्टमा तोरीबारी क्षेत्रमा हामीले राजमाका कार्यक्रमहरू र विशेष गरी राजमामा हामीले यन्त्र उपकरणका यन्त्रीकरणका कार्यक्रमहरूलाई जोड दिएका छौँ। र यद्यपि यी कार्यक्रमहरू सञ्चालनको सँगसँगै हामीले विशेष त यो चालु अब 82-83 मा चुलाचुली गाउँपालिकाभरि कृषिमा आधुनिकीकरण, यान्त्रिकरण र विशिष्टीकरण, विशेष गरी यो तीन आधारलाई हामीले मूल आधारको रूपमा लिएर हामीले विभिन्न आधुनिक औजारहरू, मकै छोडाउने मेसिन हामीले 20 थान, त्यसै गरी अर्बना ट्रली, एग्री ट्रली हामीले 50 थान, इलेक्ट्रिक स्प्रेयरहरू 50 थान, चाफ कटर हामीले 4 थान गर्दै गर्दै हामीले लगभग लगभग 20 लाख हाराहारीको यन्त्र उपकरणहरू वितरण गरिसकेको अवस्था छ, जसमा हाम्रो 153 जनाभन्दा माथि कृषकहरू लाभान्वित हुनुभएको छ प्रत्यक्ष रूपमा। र त्यो सँगसँगै हामीले शाखाबाट गरिने नियमित सेवाको काममा हामीले बाली संरक्षण अन्तर्गत विभिन्न सिजनल र अफ सिजनल बालीहरूमा लाग्ने विभिन्न विशेष गरी फौजी किराको लागि, यो डडुवा रोगको लागि, हिउँदो समयमा आलु तोरीहरूको लागि हुसेको विषादीहरू लगायतका हामीले नियमित निःशुल्क रूपमा विषादीहरू वितरण गरिरहेको छौँ। र साथै सिजनल र अफ सिजनको तरिकाले हामीले तरकारीका बिउहरू हामीले नियमित रूपमा मिनिकिट रूपमा वितरण गरिरहेका छौँ। र साथै त्यसमा हामीले व्यावसायिक रूपमा तरकारी खेती गर्ने कृषकहरूलाई उन्नत हाइब्रिड बिउहरू पनि हामीले वितरण गरिरहेका छौँ। र साथै यस चुलाचुली गाउँपालिकामा यसपालि यो मागमा आधारित कार्यक्रम अन्तर्गत मिनी टिलरहरू 4 थान हामीले यसै गरी अन्यन्त्र अब एचडिपी पाइपहरू सिँचाइ प्रयोजनको लागि एचडिपी पाइपहरू वितरण गरिरहेका छौँ। र अर्को त यसमा हामीले चालु अब 82-83 मा अत्याधिक जोड दिएको यो कृषि क्षेत्रमा सिँचाइको साह्रै अभाव हामीले अनुभूति गरेर सिँचाइका मोटरहरू हामीले 3 नम्बर वडामा करिब हामीले 3 लाखका सिँचाइ मोटर वितरण गऱ्यौँ। त्यो तपाईँको हाम्रो 2 नम्बर वडामा त्यसै गरी र 4 नम्बर वडामा हामी अब भोलि नै हामी सबमर्सिबल मोटरहरू 18 थान हामी वितरण गर्दैछौँ। र साथै हामीले अब विशेष त यस शाखाबाट प्राविधिक सेवाहरू दिने र स्थलगत प्रमाणीकरण गर्ने कुराहरू पनि हामीले निरन्तर गरिरहेका छौँ। र साथै सङ्घीय सरकारको सहयोगमा प्राप्त हामीलाई नयाँ अदुवा बेसारको नयाँ पकेट विकास कार्यक्रमका लागि चुलाचुली 1 नम्बर वडामा मैनाचुली कृषक समूहमा हामीले बेसारको कार्यक्रम सम्पन्न गरिसकेको अवस्था छ। करिब 6 लाखको अनुदान हामीले उपलब्ध गराइसकेका छौँ। र यसै गरी 5 नम्बर वडा र 6 नम्बर वडामा पनि हामीले अदुवाको क्षेत्र विस्तार गरी यसको अब हामी भुक्तानी प्रक्रियामा पनि छौँ। र नयाँ पकेट अदुवा बेसारको नयाँ पकेटमा पनि कम्तीमा पनि हाम्रो 3टा समूह समेटिएर 200 भन्दा माथि घरधुरी प्रत्यक्ष रूपमा लाभान्वित हुनुभएको छ। र यी सबै कार्यक्रमहरू सञ्चालन गर्दै जाँदाखेरि विगतकोमा हेर्दा हामीले मकैको बिउमा करिब हामीले 18 देखि 20% उत्पादन वृद्धि भएको हामीले तथ्याङ्क पनि प्राप्त गरिसकेका छौँ, जसबाट कृषकमा पनि एकदम प्रत्यक्ष असर, सकारात्मक असर परेको अवस्था पनि छ। आर्थिक आयमा पनि वृद्धि भएको अनुभूति पनि किसानबाट हामीले प्राप्त गरेका छौँ। र साथै गरी यन्त्र उपकरण वितरणको कुरामा एकदम किसानहरू यसमा धेरै खुसी हुनुहुन्छ। अहिलेको अब आधुनिक कृषिको, विकासे कृषिको आवश्यकता नै यन्त्र उपकरण हो। यन्त्र उपकरणलाई हामीले नियमित रूपमा जोड दिएर पनि रहेका छौँ विगतका आर्थिक वर्षमा पनि र आगामी आर्थिक वर्षमा पनि यन्त्र उपकरणको कुराहरूलाई पनि हामीले जोड दिइरहेका छौँ। र हामीले यहाँ चाहिँ विशेष त अब मकै खेती, तरकारी खेती र माथिल्लो र सागफारा हाम्रो चुलाचुली 6 नम्बर सागफारा क्षेत्रको लागि कफी खेती, अलैँची खेती र यही साल पनि मैले 82-83 आर्थिक वर्षमा प्रदेश सरकारको सहयोगमा करिब 20 लाखको अलैँची क्षेत्र विस्तारको कार्यक्रम पनि हामीले सम्पन्न गरिसकेको अवस्था छ, जुन हामी भुक्तानीको प्रक्रियामा छौँ अहिले। र यसै गरी हामीले आगामी वर्षको लागि चाहिँ यन्त्र उपकरणलाई त्यही कन्टिन्युटी दिएकै छौँ, किसान त्यसमा एकदम लाभान्वित हुनुहुन्छ। र त्यसै गरी हामीले अर्को वर्षको लागि मकैको बिउ वितरणको कुराहरू र साथै तपाईँको क्षमता विकासका कुराहरू, आइपिएम कृषक पाठशाला सञ्चालन, प्रविधि हस्तान्तरण सहितका तालिमहरू सञ्चालन हामीले गरिरहेका छौँ। र यसै गरी हाम्रो अब यस्तै कार्यक्रमहरूलाई हामी आगामी वर्षसम्म पनि लानेछौँ। र हामीले अलिक दीर्घकालीन रूपमा सोच लिएर काम गरेको सिमल तरुलमा हामीले चुलाचुली गाउँपालिकाले राम्रै फड्को मार्ने अवस्थामा छौँ। हामीले सोच गरेका विगतको 5 वर्ष अगाडिको योजनालाई हामीले अहिले आएर त्यो योजनालाई सफल पारेको पनि अवस्था छ। अब तत्कालै हाम्रो सिमल तरुलको कासाबा फ्लोर नै उत्पादन हुने गरी हामीले उद्योग पनि स्थापना गरिसकेको छ, जसमा चुलाचुली गाउँसभाबाट स्वीकृत बजेटहरू पनि एकदमै त्यसमा लगानी भएको छ र प्रदेश सरकारको पनि यही साल 75 लाख लगानीमा हामीले सिमल तरुलको उद्योग पनि स्थापना गरिसकेको अवस्था छ। र अब चाँडै नै पिठो कासाबा फ्लोर उत्पादन गरेरै हामी बजारमा निकाल्ने पनि जमर्कोमा छौँ। र 1 नम्बर वडाबाट मैनाचुली बेसार भनेर ब्रान्ड विस्तार गरेर बेसारको ढुटो पनि यसै पालिकाबाट अन्यन्त्र बजारमा लाने गरी हामीले योजना गरेका छौँ, जसको लागि आगामी वर्षको लागि पनि हामीले बजेट सुनिश्चितता गरेको अवस्था छ। र यसै गरी हामीले बिउ र विषादीको वितरणलाई हामीले नियमित गरेकै अवस्था छ। यसै गरी साथै हामीले यो बर्खे सिजनको लागि फलफुलका बिरुवाहरू पनि हामी वितरण गरिरहेको छौँ, जुन अहिले अब कन्टिन्यू वितरण पनि भइरहेको छ, जसमा हामीले सुपारीलाई अलिकति बढी जोड दिएका छौँ। र यी सबै हाम्रो अब शाखामा यी म आइरहँदा या नरहँदा पनि यो 2 वर्षदेखि कार्यक्रम सञ्चालन गरिरहँदा मैले पनि अनुभूति गरेका कुरा र भोलिका दिनमा कार्यक्रम सञ्चालन गर्ने विषयमा पनि हाम्रो यस चुलाचुलीवासी कृषकहरूबाट पनि हामीले सकारात्मकै प्रभाव परेको अवस्था हामीले अनुभूति गरेका छौँ। र साथै यस कृषि विकास शाखाको कार्यक्रमहरू नीति तथा कार्यक्रम तर्जुमाको विषयमा, बजेट विनियोजनको विषयमा, कार्यान्वयनको विषयमा, त्यसको प्रगतिको विषयमा, अनुगमनको विषयमा, स्थलगत निरीक्षणको विषयमा सबै कुराहरूमा हामीलाई साथ सहयोग गर्नुहुने स्थानीयवासी, सरकारवाला र यहाँनिर रहनुभएका मिडियाकर्मीहरू र साथै विशेष त यस चुलाचुली गाउँपालिकाको जनप्रतिनिधिज्यूहरूप्रति र कर्मचारी प्रशासनप्रति पनि हामी कृषि विकास शाखाबाट हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।